एङ्गो 7 गते मङ्सिर 7 गते सुम्निमा पारुहाङलेन यम्बा गयो नारा चई।
उहाँहरूले गीत गाइदिनु हुँदा, सरहरूले पर्फर्मेन्स गरिदिनु हुँदा झन् कस्तो हुन्छ होला। त्यो माहौल हेर्नका लागि हामी आतुरी छौँ।
तिल चोरुले खानेन अनि पान गुसिङ नितुम माङ को सुम्निमा पारुहाङ बा याङ खुङमल लागि।
आफू आन्छा आना आनन्सा हेन नमस्ते 5 बजे नाङ्तो सुम्निमा पारुहाङ सास ल्याङ मसिकन जम्मैजना तायनी जम्मैजना सोताब्या।
ऊ त्यो पल्लो छेउको बहिनीले सोध्नुहोस् त।
इज रङ्गशालारी जम्मनजना जोनखा स्युल च्या स्युल सुम्निमा पारुहाङला मूर्ति स्थापना थानबला लागिरी।
गिल्ली गिल्ली एङ्गो 7 गते मङ्सिर 7 गते सुम्निमा पारुहाङलेन यम्बा गयो नारा चई।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले म आइपुगेको छु धरान 16 रङ्गशाला। यो सुम्निमा पारुहाङ साँझ 2081 दोस्रो संस्करण आज हुने आयोजना स्थल यो रङ्गशालाको ठ्याक्कै त्यो अपोजिट। म यतापट्टि तपाईँलाई देखाउन चाहन्छु। यहाँ स्वतन्त्र दिदीबहिनी समूह, हाम्रा दिदीबहिनीहरू है आफ्नो मौलिक आफ्नो पहिचान झल्किने उहाँहरूको यो ड्रेस हो, ड्रेस कोड। यो ड्रेसमा पनि हुनुहुन्छ, मौलिकता झल्किने खालको चाहिँ ड्रेसमा पनि हुनुहुन्छ उहाँहरू। र आज
नमस्कार।
यहाँ
सम्पूर्णमा नमस्कार।
उहाँहरूको आग्रह हुँदैछ।
मङ्सिर 7 गते शुक्रबार साँझ 5 बजेदेखि सुम्निमा पारुहाङ साँझ हुनु गइरहेको छ। सम्पूर्णलाई
कार्यक्रमको लागि आइदिनु होला।
ल, एकदमै उहाँहरूले स्वागत गर्नुभएको छ तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई। पक्कै पनि तपाईँहरू आइदिनु नै हुनेछ आजको कार्यक्रमको लागि। दिदी एकदमै एक्साइटेड हुनुहुन्छ है?
हजुर बाबु, एकदम यो ऐतिहासिक कार्यक्रम पनि भएको हो हैन।
हजुर
त्यसमाथि अब युवाहरूले पनि एकदम जोस जाँगरका साथ यसमा सहभागिता लिइरहनु भएको, त्यही भएर पनि धेरैभन्दा धेरै एक्साइटेड हामी त छौँ बाबु।
हजुर, हो,
कतिखेर चाहिँ प्रोग्राम स्टार्ट होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ, पर्खाइमा छौँ।
हजुर, ओके, हजुर, एकदमै तीव्र व्यग्रता हुन्छ नि होइन?
हजुर हजुर, हो बाबु, हो पक्कै पनि त्यस्तो छ।
गिल्ली खुसी होइगे। इल्ली गिल्ली गिल्ली एङ्गो 7 गते मङ्सिर 7 गते सुम्निमा पारुहाङलेन यम्बा गयो नारा चई। था ओन्सिङ ढाकमा पाँचिङ खेसिङ निमारेन एन पयो तिनबे पुङ लब हेकेले जम्मै केरेक चुम्माङ्गो कन पानिन थो फो माथिमा यम्बा यार्मी थोकमा सुम्निमा पारुहाङले माङ सेवा चोकमा फङचुङरु भाङ्ग आनकी केरेक चुम्रु लरिगेङ सेवा जोगी बारो आदाङ बादाङमा से सेवारो।
सेवारो
अब सुम्निमा पारुहाङको लागि हामी सबै किराँतीहरूलाई मात्रै नभएर अरू नेपाली जनजाति ठुलो सानो नभनिकन सबैजना एक भएर आएर चाहिँ सुम्निमा पारुहाङको लागि एकजुट भएर एकमुष्ट भएर तलमाथि ठुलो सानो नभनिकन एकजुट भएर जाउँ र सेवा गरौँ, उहाँको मूर्ति स्थापना गरौँ। विश्वले चिन्ने धरानको लागि मात्रै होइन, विश्व नेपालीको लागि सुम्निमा पारुहाङलाई हामीले यसलाई के भने समर्पण गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि सबैजनालाई आइदिनु होला भन्ने हाम्रो सेवा गर्दछौँ। बिन्ती सेवारो
ए त्यो रहेछ,
सेवारो
लिम्बू भाषाबाट ट्रान्सलेसन गर्दा चाहिँ त्यो रहेछ नेपालीमा, बुझी। नुलो खाङ्सी सबैलाई स्वागत याङ।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई।
पाना उङ्कालाई।
आज कार्तिक 7 गते सुम्निमा पारुहाङको साँझ, मङ्सिर 7 गते सुम्निमा पारुहाङ साँझ हुँदैछ।
मङ्सिर।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई उपस्थित भएर शोभा बढाइदिनु हुन मेरो अनुरोध गर्छु।
उहाँहरूले गीत गाइदिनु हुँदा, सरहरूले पर्फर्मेन्स गरिदिनु हुँदा झन् कस्तो हुन्छ होला। त्यो माहौल हेर्नका लागि हामी आतुरी छौँ। हजुर होस्, हाम्रो यो कल्चर प्रोग्राम जस्तै हो क्या, हो किन भन्नुहोस् त। यो अब सबैलाई समेटेर हामीले सुम्निमा पारुहाङ साँझको लागि गरेको छौँ। त्यो हेरिदिन हजुरहरू सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
पुर्खासी अनि बा उछेन बा तगाङ बा खदाकमी युमा थबा पान लो। अनि याक्थुङको सारे सुम्निमा पारुहाङ मेलो अङ्गको खुन्चिरो मेजोगु बाङ अनि याक्थुङ पान कुसिङ अनि तुमिनाङ वा हाकिल जोगुले खानिन अनि पान कुसिङ नि तुम माङ को सुम्निमा पारुहाङ बा याङखुङमा लागि सहयोग जोगमा लागि सुम्निमा पारुहाङ मेप्ना बा अनि युमा थबा अनि याक्थुङ बाङ र युमा थबा पापना बारो। केले अनि याक्थुङ बारे पान कुसिङ पे नितु मिनाङ सुम्निमा पारुहाङले ल मेजोगु अनि थ्याङ सहयोग पिमसिबे आलो र आवा अनि याक्थुङको साहा हाकेले हाके पातुम मेन्दु के लबङ्गा आदाङबसे nga binti yukhung ko सुम्निमा पारुहाङ साँझ कमो सहयोगार्थ कार्यक्रम जम्बो पोङ लवा हाकिल जोगुले एन मङ्सिर 7 गते युन्धोङ 5 बजी केलो वा तर 7 बजीदेखि 5 बजीदेखि सुरु पोङ केरे अनि याक्थुङको साहा अङ्कमु अमुसे त्यामे लथि निवा फेस चोगामाङ कमु त्यामे केलो अब आदाङ बसे गा आबिन्ती आसेवा युखुङ बारो कमरलो सेवारो।
सेवारो जे होस्, आज 5 बजीदेखि सुरु हुन्छ, आइदिनु होला सबैलाई भन्नुभएको होइन त?
हजुर, म चाहिँ 5 बजीदेखि कार्यक्रम हुन्छ, सुम्निमा पारुहाङको सहयोगार्थ एउटा कार्यक्रम ठुलो हुँदैछ, त्यस कारणले आइदिनुहोस् भन्न चाहन्छु।
हजुर। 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 हस् हस्, धन्यवाद। ल यता मगर भाषामा पनि बिन्ती सहयोग गर्दै हुनुहुन्छ, के अरे आह्वान गर्दै हुनुहुन्छ
सुम्निमा पारुहाङ साथ छान्नले पट्ट मगर जातिको राह र पट्टै मुस्न याखी साथ याखी है पट्टकी जोरले।
जरले। ल एकदमै
आउनु याखाबाट याखा भइसक्यो।
सेमेना निना आफू आन्छा आना आनन्छा हेन नमस्ते 5 बजे नाङ्तो सुम्निमा पारुहाङ सास ल्याङ मसिबेना जम्मैजना ताएनी जम्मैजना सोताब्या सहयोग सक्ता सुम्निमा पारुहाङ सेमेन एना।
ऊ त्यो पल्लो छेउको बहिनीले सोध्नुहोस् त।
ल उहाँले याक्खा भाषामा पनि निमन्त्रणा गर्नुभएको छ, तपाईँहरूलाई आह्वान गर्नुभएको छ। पक्कै पनि धरानभित्र रहनुहुने, धरानको आसपासमा रहनुहुने महानुभावहरू आइदिनु हुनेछ। यहाँ विभिन्न जात जातिहरूबाट पनि आह्वान भयो।
2081 8 महिना मङ्सिर 7 गते सुम्निमा पारुहाङलाई चाहिँ एकदम कन्सर्ट ताबन मुला धरान 16 लर चाहिँ इज रङ्गशालारी जमनजना जोनखा स्युला च्या स्युला सुम्निमा पारुहाङला मूर्ति स्थापना थानबला लागिरी एकदम सहयोग लासी स्युला लासो ख्यापुला।
लासो फ्यापुल्ला। ल एकदमै यो विविधता झल्किएको छ, विभिन्न जात जातिहरूको आफ्नो मौलिक भाषा वेशभूषामा पनि हुनुहुन्छ र भाषाबाट पनि उहाँहरूले आह्वान गर्नुभएको छ। पक्कै पनि आजको कार्यक्रम भव्य सभ्य ऐतिहासिक हुने नै छ। दर्शक महानुभावहरू, यता यो टिकट आज काउन्टर यहाँनिर राखिएको छ र अब भित्रको तयारी के छ? यो बाहिरको त हामीले माहौल तपाईँहरूलाई देखायौँ, एकदमै स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरूबाट आफ्नो मौलिक जातीय संस्कार अथवा वेशभूषामा पनि हुनुहुन्छ कोही कोही होइन, र उहाँहरूको भाषाबाट पनि उहाँहरूले याक्खा, तामाङ, मगर, लिम्बू लगायतको विभिन्न भाषाहरूबाट पनि उहाँहरूले तपाईँहरूलाई आम समुदायहरूलाई, जनतालाई होइन अथवा दर्शकहरूलाई आह्वान गर्नुभएको छ। र भित्रको अवस्था चाहिँ यस्तो छ अहिले। अब 2 बज्यो अहिले दिउँसोको, र आज कार्यक्रम पक्कै पनि एकदमै भव्य रूपमा हुने नै छ। यस्तो छ यहाँ मैदान, आजको कार्यक्रम स्थल, स्टेज अगाडि छ, यता तल स्टल पनि रहेछ। यहाँ तल हाम्रो दत्त मामा पनि हुनुहुन्छ त्यहाँनिर। करिब करिब 2-2:30 बजेदेखि चाहिँ औपचारिक कार्यक्रम सुरुवात गर्ने र दाताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान पत्र प्रदान गर्ने लगायतको कार्यक्रमको त्यो खालको तयारी छ। र कन्सर्ट अथवा साङ्गीतिक प्रस्तुति भने लगभग 5 बजे पछाडि सुरुवात हुनेछ। र आजको प्रस्तुति एकदमै चर्चित ब्यान्ड लिजेन्ड सबिन राई फारो उनको ब्यान्ड, त्यसै गरी John Chamling, John and the local र पूर्ण राई दाजुभाइ होइन, त्यो ब्यान्ड रहेको छ आजको।
राम दाजु नमस्ते।
नमस्ते नमस्ते।
हो ल, अब एकदमै होइन तीव्र प्रतीक्षामा
तीव्र प्रतीक्षा, हिजै मिनी कन्सर्ट त भइसक्यो यहाँ।
तयारी। त्यही त।
पुरा यहाँनिर फ्यान्सहरू यो लाइन त पुरै।
हजुर, बवाल थियो होला है दाइ। ल एकदमै दाइ, कतिको कस्तो एक्साइटमेन्ट कस्तो छ तपाईँमा?
होइन, एक्साइटमेन्ट त छ। अब लाइभ ब्यान्ड भन्नु बित्तिकै होइन, यो अरू प्रोग्रामहरूभन्दा अलिकति पृथक हुन्छ हरेक हिसाबले, खर्चको हिसाबले पनि होइन, अनि त्यसको टेस्टहरू छ नि अर्कै किसिमको हुने हुनाले विशेष गरी यङ युवाहरूको एकदम जोसहरू चाहिँ यहाँ देख्न पाइन्छ क्या।
हजुर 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 हजुर
त्यो इनर्जीहरू नि यताबाट दिन्छ अनि उताबाट पनि फाल्छ होइन, अनि त्यो लिने दिने कम हुन्छ क्या।
पक्कै पनि। कम्बिनेसन है, कम्बिनेसन। हजुर
सबैभन्दा पहिला चाहिँ यताबाट दिन्छ कलाकारले, अनि त्यो इनर्जी दिइसकेपछि उताबाट फेरि बाउन्स ब्याक भएर आउँछ क्या।
हजुर हजुर
अनि त्यो चाहिँ कन्टिन्यू त्यो उफरले ड्याङ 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 दिँदाखेरि होइन, बाबालाई हिजो पनि साउन्ड चेक गर्दै अब है एक किसिमको नि अब वाउ।
बवाल हुन्छ दाइ। मिनी कन्सर्ट त हिजै सम्पन्न भयो। म
12-1 बजीसम्म हुँदै थिएन त।
म यहाँ 11:30, 11:35मा गएको होला म।
हजुर
ए
अनि त्यो किसिमको एउटा सिनारियो नि हिजो देखियो। र अहिले यहाँ बाहिर बसिरहँदाखेरि विराटनगरबाट आएर होइन होटल खोजिँदै थियो नजिकै होइन, यता कहीँ छैन, एकछिन रेस्ट गर्नु पऱ्यो कार्यक्रमभरि भन्दै थियो।
हजुर
अब यता छैन होटलहरू, अलिक मात्र छ भनेर पाएँ, उता गयो भन्दै
हजुर। ए विराटनगरबाट कन्सर्ट हेर्ने अनि यहीँ बस्ने अब।
सिक्किमबाट हिजो थुप्रो आउनु भएको छ, दार्जिलिङबाट थुप्रै आउनु भएको छ।
हो, सिक्किम दार्जिलिङबाट।
हिजो थुप्रो होटलतिर अहिले लगभग लगभग धरानको होटलहरूमा निकै प्याक छ। किनभने यो जुन इभेन्ट हामीले अर्गनाइज गरिरहेको छौँ नि, यो उद्देश्य एउटा आफैमा राम्रो उद्देश्य छ।
हजुर
त्यसमाथि कलाकारहरूमा पनि हाम्रो पनि एउटा कन्ट्रिब्युसन होस् भनेर सबै होइन धरानबाट सङ्घर्ष गरेर होइन, अहिले अब सबिनको त कुरै नगरौँ होइन, अरू बाँकी भाइहरू पनि एकदम अहिले चर्चित होइन, नेपालकै चर्चित कलाकारहरूमा अब जोनको त हिजो पर्पल हेजमा गरेर अहिले बिहान तुरुन्त आएर फेरि यहाँ नबसिकन डाइरेक्ट सिलगढीको रहेछ, ऊ बस्दैन यहाँ,
एकदमै एकदमै।
आज
अघि आएर खानासाना खायो, अब कार्यक्रम गरेर अनि सक्नु बित्तिकै उता मुभ भइहाल्ने हो।
ए
अनि त्यति व्यस्त कलाकार छन्। अब पूर्णहरू होइन हिजो अस्ति दुबईमा थियो होइन, सबिनहरू अस्तिको 4 दिनसम्म युकेमा थिए होइन।
हजुर, युकेमा हुनुहुन्थ्यो हो।
यति व्यस्त हुँदा हुँदै पनि धरानमा हाम्रो पनि कन्ट्रिब्युसन होस् भन्ने छ नि त। सायदै कमर्सियल्ली गरेको भए पनि यो सम्भव नहुन सक्थ्यो होला होइन, तर यो राम्रो उद्देश्यले भएको हुनाले हाम्रो पनि यहाँ कन्ट्रिब्युसन हुनुपर्छ।
एकदमै।
हामी एउटै स्टेज सेयर गर्ने जुन छ नि उहाँहरूको एउटा चाहना, त्यो पुरा गर्नको लागि पनि सायदै त्यो अस्ति त्यही हिसाबले पनि त्यो पोस्टपोन भयो होला जस्तो लाग्छ क्या। एउटा एक हिसाब हुन्छ नि, नत्र भने जोन छुट्ने थियो नि त, किनभने अब जोनको लागि मात्रै फेरि फाल्टो कार्यक्रम गर्नु पनि असम्भव।
जे हुन्छ राम्रोको लागि हुन्छ अरे क्या दाइ।
अनि अरू कार्यक्रमसम्म जोनहरू मिसाउँदा पनि त्यसको टेस्ट नि राम्रो आउँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि नि हामीले सकभर होइन भनेर जिरो टाइममा चाहिँ हामीले मिलाउन सफल भयौँ होइन। र अहिले लगभग अब केही घन्टा छ त्यो एउटा कलाकारहरूले दिने होइन आफ्नो कला प्रस्तुति होइन।
पक्कै पनि।
अघि नै मैले भने यो ब्यान्ड लाइभ ब्यान्डको चाहिँ फाल्टै टेस्ट हुन्छ कि फेरि यो लाइभ ब्यान्ड हेर्नेहरू फेरि त्यो दोहोरी होइन, त्यो पहिला पहिला त हुन्छ नि के भन्छ त्यो एउटा बसेर होइन त्यो सुन्ने कुर्सीमा बसेर होइन आनन्द लिने गजल टाइपको ले फेरि यो मन पराउँदैन, फेरि यो यसको टेस्ट नै अर्कै हो क्या फेरि।
गजलहरू टाइपको आधुनिक आधुनिक गीतहरू हो।
अनि यसमा चाहिँ हाई इनर्जी हुन्छ। अनि अब भनौँ न भरे यो ग्राउन्ड अहिले दुबो देखिँदैछ, भरे यो दुबो ढुट्टो हुन्छ यो होइन।
आज ग्राउन्डको धुलो काट्ने भएन।
तर मौसम पनि राम्रो छ नि त उफ्रिनको लागि पनि होइन।
एकदमै। अहिले पनि कस्तो पारिलो घाम छ होइन, एकदमै।
अनि
अब यो हेर्नु न, मङ्सिरमा पनि यो खालको होइन घाम।
अनि मौसमले पनि अब साथ दिँदैछ हामीलाई, प्लस कलाकारहरूले दिनुभयो सम्पूर्ण सपोर्टरहरूले। यो एउटा कार्यक्रम यति ठुलो कार्यक्रम गर्नलाई एउटा व्यक्ति होइन एउटा संस्थाले सक्दैन क्या, यो त हरेक व्यक्तिको होइन यहाँनिर त पसिना परिरहेछ नि त, अनि यो हाम्रो हो भन्ने भइरहेछ।
पक्कै पनि।
त्यो भएर यो अब कार्यक्रम सफल हुन्छ।
सभ्य नै हुन्छ, त्यस्तो घटनाहरू हुँदैन भन्नेमा हामी विश्वस्त छौँ।
पक्कै पनि। अँ।
र नहोस् भन्नको लागि अब त्यस्तो चिजहरू चाहिँ इन्सिडेन्टहरू चाहिँ हुनसक्छ भनेर हामीले अगाडि नै अलिकति माइन्ड मेकअप गरेर नै यो अलि ब्यारिकेडहरू, यो ब्यारिकेडहरू पूर्वाञ्चलभरिको सबै भएभरको उठाउँदा नि पुगेन यहाँ
हजुर। अँ। है ए।
होइन।
हजुर।
अनि यसरी गरेका छौँ। यसले गर्दा चाहिँ त्यस्तो अब होइन ठेलामठेल होइन क्रस हुनेहरू हुँदैन, एउटा एउटा आफ्नो आफ्नो एरियामा बसेर होइन उफ्रिन्छन्, इन्जोय गर्छन्। अब फुड स्टोरहरू वरिपरि राखेका छौँ होइन, त्यहाँनिर फुडहरू लिन सक्नुहुनेछ।
हजुर।
र यसरी हामीले चाहिँ धरानमा एउटा इतिहास रच्ने काम गर्दैछौँ जस्तो लागिरहेछ होइन।
अँ।
अब यत्तिको बृहत् कार्यक्रम होइन, दसौँ हजारको एउटा मासमा एउटा कलाकारले होइन अब पर्फर्मेन्स दिन पाउनु त्यो पनि एउटा भाग्य कुरो हो। अनि हामीले फेरि यत्रो चल्ती कलाकारहरू हरेक दिनको भ्यालु छ नि त, ल एकै ठाउँमा ल्याएर राख्नु पनि त्यो पनि हामीलाई पनि ठुलो एउटा यो चाहिँ मौका हो यो होइन। र अनि फ्यान्सहरूलाई यस्तो कार्यक्रम हेर्नको लागि होइन काठमाडौँमा भने कति खर्च हुन्छ होला होइन।
अँ।
अब मै अब ब्रान्ड एडम्सको हेर्न जाँदाखेरि 2000को काटेको, बन्दुकले हान्दा पनि नलाग्ने ठाउँमा बस्नु पऱ्यो होइन।
अन्त?
अनि होटलमा बस्दा गर्दा 2000 2000 जानु आउनु गर्दाखेरि झन्डै झन्डै 10-12 हजार सकियो मेरो होइन।
अँ। अँ।
भनेपछि मलाई त हेर्नु थियो नि त होइन, म ब्रान्ड एडम्सको फ्यान भएको कारणले गर्दा। त्यस्तै यहाँ पनि अहिले अघि भने इटलीबाट सिक्किमबाट थुप्रो ठाउँबाट आउनु भइरहेछ क्या।
अँ।
त्यो किन भन्दा त तिनैजनाको फ्यानहरू मात्रै आउँदा पनि यो त भरिन्छ। अनि हाम्रा फेरि छन् होइन संवाददाताहरू छन्, हाम्रा शुभचिन्तकहरू छन्, गर्दा त यहाँ त आज त ढुट्टो पिठो हुन्छ आज यो ग्राउन्ड चाहिँ।
एकदम, एकदम। अँ। यसले यो त एउटा सुम्निमा पारुहाङको प्रतिमाको एउटा अभियान सँगसँगै यसले त पर्यटनको प्रवर्धन पनि भयो, धरानको प्रमोसन पनि भइरहेछ कि होइन?
हो त। र त हामीले चाहिँ के चाहिँ र त बारम्बार हामीले के भन्छ भने हेर्दा सुम्निमा पारुहाङ साँझ होइन एउटा प्रतिमा निर्माण हो खासमा त होइन।
अँ। अँ, अँ।
तर त्यो प्रतिमा निर्माण गरिरहँदाखेरि त्यसलाई हामीले यहाँ आस्थाहरू जोडिरहेछौँ होइन, यहाँ विचारहरू पनि जोडिरहेछौँ, हामीले यहाँ पर्यटन जोडिरहेछौँ होइन।
अँ। अँ। अँ।
यहाँ पर्यटन जोडिनु बित्तिकै यहाँ त सानोभन्दा सानो धनियाँ मात्रै उब्जाउने किसान पनि जोडिएका छन्, यहाँ यातायात व्यवसायीहरू जोडिएका छन् होइन।
अँ।
धरानमा अहिले कार्यक्रम हुँदाखेरि यहाँ सफारी र टेम्पो कति यहाँनिर चल्छ होला होइन, एक दिन भयो भने त भयङ्कर चल्ने भयो नि।
अँ।
भनेपछि यस्तै कार्यक्रमहरू यस्तै जस्तो अब श्रम संस्कृति पार्कमा त्यहाँ टेम्पोको होइन स्ट्यान्ड अहिले कति चल्ती छ होइन, त्यो बनिएर हो नि त।
अँ। अँ।
त्यस्तै सुम्निमा पारुहाङ प्रतिमा बनाइसकेपछि त्यहाँ पनि त यातायात व्यवसायको राम्रो सम्भावना छ, त्यहाँ होटल व्यवसायीहरूलाई राम्रो छ होइन।
अँ। अँ।
भनेको मतलब फकत हामीले एउटा आस्थाको एउटा धरोहर मात्रै बनाउँदै छैनौँ क्या, त्यो त सम्पूर्ण देशलाई जोड्ने, यहाँको धरानलाई जोड्ने होइन काम गरिरहेको छ क्या।
अँ। पक्कै पनि। अँ।
संसार चाहिँ अहिले धरानसँग एट्र्याक्सन भइरहेछ क्या, जोडिरहेछ क्या।
जोडिँदैछ, कनेक्ट भइरहेछ। जोडिरहेछ।
धरान चाहिँ अहिले हामी चुम्बक भइरहेछौँ होइन। अनि संसारभरिबाट होइन, मैले बारम्बार भनिरहेको छु, अमेरिकाबाट प्रशान्त भट्टराई किन जोडिनु पर्थ्यो त होइन, होइन टोरन्टोबाट शैलेश अधिकारी किन जोडिनु पर्थ्यो, माथि रुम्जाटाबाट रामप्रसाद गुरुङ जोडिनु किन पर्थ्यो होइन, स्याङ्जाबाट बसिल खत्री जोडिनु किन पर्थ्यो होइन, स्याङ्जाबाटै हाम्रो माइकल ईश्वर परियार किन जोडिनु पर्थ्यो होइन, सुस्ताबाट एक हप्तादेखि यहाँ होटलमा बसेर गरिराख्नु भएको थियो।
किन जोड्ने? शैलेश। सुस्ताबाट आउनु भएको छ, हेर्नु न हाम्रो शमशेर दाई बसिराख्नु भएको छ।
यो र त सबैभन्दा कुरो त भावना हो क्या।
अँ।
जब भावनात्मक रूपले हामी जोडिन्छ नि, त्यो चाहिँ यति बोन्ड हुन्छ नि, त्यो सानोतिनो चाहिँ यो कम्पनले भाँचिँदैन क्या, चुडिँदैन।
चुडिँदैन, भाँचिँदैन पक्कै पनि।
अनि त्यो जोड्ने काम चाहिँ मेयर हर्क साम्पाङज्यू चाहिँ आफै एउटा बोन्ड भएर एकदम स्ट्रङ भएर अडिग भएर होइन टाँसिने काम होइन टसाउने काम गरिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीले एउटा उन्नत लोकतन्त्रको एउटा अभ्यासतिर पनि हामी जाँदैछौँ होइन।
अँ।
मैले भनिरहेको छु, म लोकतन्त्रको होइन, म मूल्य र मान्यताभन्दा बाहिर जाँदिनँ, तर लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुनुपर्छ, यहाँ कि परिवर्तन होइन भनेर भनिरहेको छौँ। हो पनि, हामीले संसारकै उत्कृष्ट एउटा पाएको छौँ सिस्टम होइन, ल्याएको छौँ, त्यो जनताले नै ल्याएको हो नि त होइन।
अँ।
भनेपछि यसलाई हामीले चलाउनु नजानेको त हो नि। हामीले टेस्ला लिएर के गर्नु, चलाउनु नजानेपछि होइन,
त्यो त बिग्रिन्छ खेर होइन।
त्यस्तो त भएको हो होइन।
एकदमै।
अनि अब चलाउन जान्ने मान्छे होइन आएको छन्, हो, त्यो भएको हुनाले त्यसो भएपछि चाहिँ यात्राहरू स्मुथ हुन्छन् होइन।
ड्राइभिङ सिटमा बस्नु पर्यो। अँ।
हामीले सिम्पली सोचौँ न, गाडी काठमाडौँ जाँदा पनि त कोशी चाहिँ चढ्नुपर्छ है, किन भन्ने त, किन त अरू थुप्रै गाडी थियो नि, किन कोशी त? कोशी एकदम अनुभवी होइन गुरुजी हुनुहुन्थ्यो, संस्था आफैमा होइन बलियो संस्था, विश्वास जितेको।
विश्वास जितेको।
अर्को कुरो भनेको दुर्घटनाहरू कमी गर्दै नगर्ने होइन, त्यो भएको हुनाले कोशी रोजिन्थ्यो नि त। अनि हो अहिले यहाँनिर हर्क साम्पाङ किन युकेमा जाँदा सुन्दा यत्रो होइन, एउटा नगरको मेयर त हो नि साधारण होइन, नगरको मेयर भनेको त 753 छ त्यस्तो नगर त होइन, पालिका त, त्यसमा एउटा पालिकाको मेयर त हो, तर त्यो महत्त्व किन दिए त भन्छ, यो मान्छेले राम्रो ड्राइभिङ गर्छ है होइन भन्ने त हो नि।
753 मध्येको
त्यो विश्वास अझैसम्म थुप्रै काम गर्नु छ, अझै प्रमाणित गर्नलाई त अझै धेरै काम गर्नुपर्छ होइन। साँच्चै चाहिँ हामी सपोर्टरहरू पनि धेरै काम गर्नु छ। यो होइन कि अब पानी कोका पनि ल्याइदिए, उता पार्क पनि बनाइदिए, सकियो अब भयो भन्ने त होइन नि त। किनभने हामी त विकासको यति भोका छौँ होइन, हामीलाई थुप्रै गर्नु छ। थुप्रै गर्नको लागि त संयम भएर होइन, इमान्दार भएर हामीले त काम हरेक दिन काम गर्नु पऱ्यो नि त। अनि त्यो नत्र भने त उहाँहरूको जुन विश्वास हामीले पनि फेरि घात गऱ्यौँ भने, उहाँको विश्वासलाई हामीले टुटायौँ भने त फेरि के त भन्ने हुन्छ नि त होइन। भनेपछि चाहिँ हामीले पनि सपोर्टरहरूले पनि एकदम इमान्दार भएर गरेको खण्डमा अझ यसले चाहिँ व्यापकता पाउँछ होइन।
पक्कै पनि दाइ।
त्यो एउटा धरान अझै 2.5 वर्ष त कार्यकालै छ उहाँको होइन, 2.5 वर्षमा यत्रो गऱ्यौँ भने यत्तिको इनर्जी नहोला, आधी घटो पनि होइन अझै एक चौथाइ त गर्न सकिन्छ नि त।
सकिन्छ त एकदम एकदम।
भनेपछि त्यो प्रोजेक्टभित्रै हो यो सुम्निमा पारुहाङ। उहाँको कार्यकालभित्र कम्तीमा पनि होइन 50% पुऱ्याइयो भने, 50% भन्नु बित्तिकै त ल बेसिक कुरोहरू सबै आइसकेको हुन्छ।
एकदमै आइसकेको हुन्छ।
त्यहाँदेखि त अब तल थप्ने होइन, रङ रङ गर्ने कामहरू त नर्मली अब त्यो उहाँ नहुँदा पनि, उहाँ चाहिँ कार्यकारी नहुँदा पनि त्यो कामहरू त हामी कन्टिन्यू फेरि यसलाई टु बी कन्टिन्यू गर्न सक्छौँ नि।
उत्तराधिकारीहरूले हो गर्न सक्छौँ पक्कै पनि दाइ।
त्यो भएको कारणले यति बेला हो हामीले सक्दो गर्ने भनेको चाहिँ जुट्ने बेला यति हो भनेर अहिले हामी संसार जुटिरहेछौँ होइन।
जुट्ने बेला यही बेला हो एकदमै।
यसले पक्कै पनि धरानलाई घाटा छैन। जति यहाँ फरक विचारहरू राख्ने पनि हुनुहुन्छ यहाँ फेरि होइन, हाम्रै जनक जेठीजीहरू फरक विचार राख्नुहुन्छ, विकास चामलिङहरू फरक विचार राख्नुहुन्छ होइन, उहाँहरूलाई पनि छुट छ, लोकतन्त्रमा फरक विचार राख्नु पाइन्छ, तर उहाँहरूको विचार उन्नत छ कि छैन भन्ने पनि त हो नि त होइन। त्यहाँ त कम्पेरिटिभली अगाडि बढिरहेको हुन्छ होइन। जस्तो ड्राइभिङकै कुरो गर्दाखेरि होइन, एउटा चाहिँ रफ ड्राइभिङ गरिरहेछ, एउटाले चाहिँ स्मुथ ड्राइभिङ गरिरहेछ त डेफिनेटली हेर्ने मान्छेले त स्मुथ ड्राइभिङ गर्नेलाई नै हेर्छ नि त होइन। अनि उही हिसाबले यो विषयमा चाहिँ फरक विचार राख्नुहुन्न भन्ने मेरो उहाँहरूलाई चाहिँ रिक्वेस्ट हो क्या खासमा नि। अरू कुरोमा ठिक छ होइन, मेयरको पोस्टलाई हेरेर होइन, एउटा धरानको कार्यकारीको कामहरू चाहिँ अलिक भएन भनेर चित्त दुखाउनु स्वाभाविक कुरो होला होइन, एउटा पोलिटिकली हेर्ने भने त। तर यो जुन एउटा आस्थाको धरोहर बनाउँदैछौँ, एउटा पर्यटनको एउटा केन्द्र बनाउँदैछौँ होइन, यो त फरक हुनु हुँदैन नि त हो होइन। किनभने सबैको अन्ततोगत सबैको उद्देश्य भनेको त विकास हो नि त, सबैको विकास हो भनेपछि त यो त विकास हो, अनि विकास केन्द्रित नै हुनु पऱ्यो नि त भनेर मैले उहाँहरूलाई बारम्बार, मैले त कमेन्टहरू सबैभन्दा बढी कमेन्ट गर्ने म पनि होला, मै पर्छु रिप्लाई दिनेमा, किनभने मलाई पनि उहाँहरूको विचार मन परेन त फेरि होइन।
पक्कै पनि रिप्लाई दिने तपाईँ। ठिक छ दाइ।
मैले अघि भने लोकतन्त्र हो, विचार मन परेन त भन्नु पाइयो नि त होइन। तर सबै तरिकाले प्रस्तुत गरौँ भनेर भन्न चाहन्छु।
पक्कै पनि दाइ।
र सुम्निमा पारुहाङ 100% बन्छ।
ओके दाइ। हजुर।
किन बन्छ भने चाहिँ यो हेरेर क्या हामीले संसार जोडिरहेछौँ क्या।
हो जोडिरहेको छौँ एकदमै दाइ।
सुम्निमा पारुहाङ साँझको नामबाट हामीले होइन हरेक हिसाबले अर्थ जोडिरहेका छौँ, भावनाहरू जोडिरहेका छौँ होइन, विचारहरू जोडिरहेका छौँ नि। अनि यही नै हो क्या, बनिन्छ भनेर 100% चाहिँ। ल ल।
हस्, thank you दाजु। पक्कै पनि राम दाईले भन्नुभयो जस्तै हामीले संसारलाई जोडिरहेछौँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको मार्फतबाट पनि विकासको माध्यमबाट संसारको मनहरू जोडिरहेछौँ, हातहरू जोडिरहेछौँ र त्यही हिसाबले पनि त्यस कारणले यो बन्छ, यसमा कुनै शङ्का छैन र बन्ने प्रक्रियामा अगाडि बढिसकेको छ। त्यसको सफलताको प्रारम्भिक सङ्केतहरू भन्छ नि होइन, हामीले सुम्निमा पारुहाङ साँझ पहिलो सम्पन्न गरिसक्यौँ भव्यताको साथमा, दोस्रो आज हुँदैछ। योभन्दा अगाडि मङ्सिर 15 गते पनि सम्पन्न हुने अन्तिम तयारीको अवस्थामा पनि वर्षाले गर्दा केही व्यवधानहरू पर्यो। तर अघि दाइले भन्नुभयो जस्तै वास्तवमा त्यो राम्रो हुनको लागि पनि थिएछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनभने त्यो बेलामा जोन चामलिङ जो अहिलेका चर्चित पछिल्लो पुस्ताका एकदमै लोकप्रिय ब्यान्ड गायक John Chamling the and locals थिएन, तर आज उहाँको पनि प्रस्तुति छ। तिनवटा स्टारहरू होइन, लोकप्रिय कलाकारहरू, ब्यान्डहरू, सबिन राई एकदमै लिजेन्ड अग्रज होइन, यी दुई जोन र पूर्णभन्दा एकदम अग्रज तर एकदमै लिजेन्ड, एकदमै लोकप्रिय। त्यस पछाडि पूर्ण एन्ड दाजुभाइ र जोन एन्ड the locals, तिन चुला भन्ने कुरा पनि विभिन्न मैले कमेन्टहरू हेरेको थिएँ। तिन चुला अथवा भनौँ न भन्नुको मतलब तिन खाँबो भन्नु खोजेको, तिनवटा पिलर अहिले नेपालको साङ्गीतिक क्षेत्रको धरानबाट उठेका यी गायकहरू, कलाकारहरू जसले अहिले नेपालमा चिनिएका छन्, अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै स्थापित चर्चित कलाकार, लोकप्रियताको शिखरमा पुगेका यी कलाकारहरूको प्रस्तुति बेजोड प्रस्तुति हुनेछ। हामी तपाईँहरूलाई निरन्तर अपडेट दिने रहनेछौँ दर्शक महानुभावहरू।